दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र साम्बालाले बक्स अफिसमा हिजो राम्रो सुरुवात गरेर आज दोस्रो दिन त झन् डबल ग्रोथ देखाएर मर्निङ सोदेखि नै कतिपय सिनेमाघरहरू हाउसफुल गर्न सफल भएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रले हिजो पहिलो दिन बक्स अफिसमा कतिको ओपनिङ लियो र आज दोस्रो दिनको अकुपेन्सी कस्तो छ र आज दोस्रो दिन शनिबार सार्वजनिक बिदाको फाइदा चलचित्रले कतिको उठाउँदैछ भनेर। त्यसैले तपाईँहरू पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने हाम्रो नयाँ युट्युब च्यानल पीबी मिडियालाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। मिन बहादुर भामको निर्देशनमा निर्माण भएको चलचित्र हो साम्बाला। चलचित्रमा निर्देशक भाम र अविनाश विक्रम शाहको कथा, पटकथा तथा संवाद रहेको छ। चलचित्रको शीर्ष भूमिकामा हामीले थिनले लामो, सोनम तोप्डेन, त्यसैगरी तेन्जिङ दलाहा, कर्म वेङ्गल गुरुङ, कर्म शाक्य लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा अजिज जम्बा किएभको छायाङ्कन, त्यसैगरी किरण श्रेष्ठ र लियाओ चिङसङको सम्पादन रहेको छ। सोन्ने फिल्म्सको प्रस्तुतिमा निर्माण भएको चलचित्रको निर्मातामा निर्देशक भाम नै हुनुहुन्छ। यस चलचित्रलाई हिजो नेपालभरि झण्डै 50वटा जति सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रलाई काठमाडौँ उपत्यकामा 39वटा सिनेमाघर, त्यसैगरी काठमाडौँ बाहिर 9 भन्दा बढी सिनेमाघरमा प्रदर्शनमा आएको छ। चलचित्रले हलहरूमा पनि राम्रो सोच पाएको छ। यो चलचित्र विभिन्न विदेशी फिल्म फेस्टिभलमा पनि घुमेर आएको छ र अवार्ड समेत हात पारिसकेको छ। चलचित्रले दर्शकबाट पनि सकारात्मक प्रतिक्रिया पाएको छ। अझ दर्शकहरूले विशेष गरी चलचित्रको कथावस्तु र छायाङ्कनको पाटोलाई निकै रुचाउनु भएको छ। तर कथामा चलचित्रको दम देखिए तापनि कतिपयले भाषा नबुझेको तर चलचित्र राम्रो बनेको पनि दर्शक श्रोताले बताउनु भएको छ। दर्शक महानुभावहरू, हुन त निर्माण पक्षले अफिसियल फिगर यस चलचित्रको सार्वजनिक गरेको छैन, तर पनि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले हिजो शुक्रबार पहिलो दिन हाफ होलिडेको दिन बक्स अफिसमा झण्डै 25 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज दोस्रो दिन चलिरहेको छ। आज शनिबार त झन् सार्वजनिक बिदा भएका कारणले चलचित्रले कतिपय सिनेमाघरहरूमा आज मर्निङ सोदेखि नै 50% हाराहारीको अकुपेन्सी लिइरहेको छ भने आज डेको सो, इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा कतिपय सिनेमाघरहरू हाउसफुल पनि गर्ने देखिरहेको छ। चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चाहिँ अहिले बिहान मर्निङको सोमा 25 देखि लिएर 30% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ भने डेको सोसम्म आइपुग्दा 45 देखि 50, त्यसै गरी इभिनिङ सोसम्म आइपुग्दा झन्डै 70 र नाइट सोसम्म आइपुग्दा 80% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले साम्बाला चलचित्रले आज दोस्रो दिन बक्स अफिसमा डबल ग्रोथ देखाउँदै 50 लाख हाराहारीको विस्फोटक व्यापार गर्ने प्रक्षेपण गरिएको छ। अब चलचित्रले भोलि आइतबार वर्किङ डेदेखि कस्तो पिकअप लिन्छ त्यसले नै चलचित्रको भविष्य निर्धारण गर्नेछ। चलचित्रले भोलिको दिनदेखि पनि स्ट्रङ होल्ड बनाएर राख्न सफल भयो भने चलचित्र साम्बाला बक्स अफिसमा राम्रो कमाई गर्ने चलचित्रमा गनिन्छ, किनभने यसअघि प्रदर्शन भएका विभिन्न चलचित्रहरू विदेशमा धेरै नाम कमाए तर नेपालमा दाम भने कमाउन सकेका थिएनन्। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र साम्बाला हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुटेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद, शुभ दिन।